रङ्गेली 3 को निशान थान स्कुल चाहिँ विगत 2 वर्षदेखि अहिले बेवारिसी अवस्थामा छ है। अब त्यहाँ चाहिँ नगरपालिकाले वडाहरूले त्यहाँ चाहिँ के गर्ने योजना छ? त्यहाँ अब खाली भयो, त्यहाँ चाहिँ अब युवाहरू पनि बिग्रिने अवस्था पनि ठाउँ पनि बन्न सक्छ है, लागु औषधको केन्द्रबिन्दु पनि बन्न सक्छ। के छ अब त्यसलाई चाहिँ नगरपालिका वडाले चाहिँ के मनसायले अब के गर्ने योजना रहेको छ?
धन्यवाद, यो एकदम इम्पोर्टेन्ट प्रश्न गरिदिनु भयो। हाम्रो 2 वर्ष अगाडि हाम्रा यो 3 नम्बर वडामा 3टा स्कुल मर्ज भएर रत्नमाविमा आएको अवस्था हो र ती दुईटा स्कुलहरू जो मर्ज भएर आए र रहेका स्कुलहरूको भवनको संरचना विगत अवस्थादेखि नै अलिकति नाजुक अवस्थामा थिए ती भवनहरू र अहिले स्कुल पूर्ण रूपमा त्यहाँ बन्द भएर अर्कोतिर आइसकेपछि मर्ज भएर आइसकेपछि त्यो भौतिक संरचनाहरू त्यहाँनिर अलिक दयनीय अवस्थामा छन् र हामीहरूले त्यसलाई पहिलो कुरा भनेको हामी त्यो भवनहरूलाई चाहिँ पहिलोचोटि हामीहरूले संरक्षण गर्नुपर्ने हुन्छ। संरक्षण गर्ने र संरक्षण गरिसकेपछि त्यसका संरचनाहरूलाई कम्पाउन्डदेखि घेराबेरादेखि लिएर पहिला ए टु जेड राख्ने, त्यस पछाडि त्यहाँ स्थानीय आदरणीय व्यक्तित्वहरू, त्यहाँका अग्रज व्यक्तित्वहरूसँग बसेर सल्लाह गरेर त्यसलाई कसरी युटिलाइज गर्ने, त्यसलाई एउटा वृद्धहरूको एउटा हामीहरूले जुन एउटा पुस्तकालय, एउटा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा पुस्तकालयको रूपमा, एउटा डिजिटल पुस्तकालयको रूपमा अगाडि बढाउने कि या त्यसलाई एउटा राम्रो एउटा पार्क स्टाइलले बढाउने कि या त्यहाँ विद्यार्थी भेला गरेर फेरि हामी पढाउन सक्ने अवस्था रहन्छ कि, त्यो अवस्थामा पनि गएर चाहिँ कुन बाटो गर्दाखेरि चाहिँ त्यो हाम्रो भवनको संरक्षण होस् र हाम्रो इतिहास नमेटियोस्। मेन कुरो भनेको त्यो हाम्रो इतिहास हो, त्यो इतिहास मेट्नु हुँदैन र त्यसलाई कसरी संरक्षण गरेर लिएर जाने भन्ने कुरो हामी त्यहाँका अग्रज व्यक्तित्वहरूसँग बसेर यसलाई समाधान गर्छौँ। र अहिले तत्काल चाहिँ हामीहरूले त्यसलाई जीर्णोद्धार गर्न सकिरहेका छैनौँ र निकट आउँदा दिनमा हामी तुरुन्तै त्यसलाई हामी नै त्यसलाई संरक्षण गर्दै र त्यहाँका स्थानीय व्यक्तिहरू भद्र भलाद्मीहरूसँग सल्लाह गरेर कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ र त्यसलाई त्यत्तिकै मर्न चाहिँ दिँदैनौँ।